त्यति बढी रूपबाट चाहिँ चिन्ने मौका गाउँबाट र कृतिबाट पाएको थिइनँ। र अहिले सुन्दाखेरि मलाई के लाग्यो भने सबभन्दा बढी उहाँको कृति सम्पादन गरेको कृतिबाट म प्रभावित रहेछु भनेर मैले अहिले महसुस गर्दैछु। किनभने म खोटाङको एउटा गाउँको केटा, पढ्ने लेख्ने कुराको क्रममा चाहिँ छापिएका किताबमा लगभग केही जान्दैन थियो। मैले सानोमा 2, 3, 4 पढ्दाखेरि बालक भन्ने पत्रिका कसैले ल्याएको पत्रिका पुरानो आउँदाखेरि त्यहाँ म बाल कविताहरू कथाहरू लेख्थेँ र त्यसले मलाई मनमा एउटा प्रेरणा दिन्थ्यो कि म पनि यस्तै कविता या कथा लेख्न पाए कस्तो हुन्थ्यो भनेर म त्यहाँ रमाउँथेँ। र सानोदेखिको मेरो रहर, अहिले म कानुन व्यवसायमा छु र कानुन व्यवसायमा मलाई साहित्यमा म रमाउँछु भन्ने मलाई लाग्थ्यो। र त्यो बीजारोपण मलाई अहिले मलाई महसुस भयो कि वास्तवमा यात्रीले चाहिँ त्यो बालक पत्रिकाको सम्पादक हुनुहुँदो रहेछ र त्यो पत्रिका हामी जस्ता कुना काप्चामा रहेका बालकहरूको हातमा पनि पुगेको थियो, जुन नथाहा पाइँदो किसिमले, नजानिँदो किसिमले।
उहाँसँग मेरो खास गरी सम्बन्ध परेको कारण चाहिँ प्रज्ञा प्रतिष्ठानसित आबद्ध भएको हुनाले उहाँ चाहिँ विभिन्न समितिहरूमा संलग्न भइरहनुहुन्थ्यो। त्यो समितिमध्ये एउटा त्यहाँ चाहिँ प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष मनाउने राष्ट्रिय नाटक महोत्सवको समिति गठन हुन्थ्यो र त्यसमा प्राय उहाँ सदस्य भइरहनुहुन्थ्यो र त्यो सदस्यको त्यो कमिटीको सदस्य सचिवको हैसियतले मैले 10-12 वर्षसम्म काम गर्ने अवसर मैले पाएँ। र उहाँ र त्यो समितिमा हुँदाखेरि उहाँ र म सँगै केही समय चाहिँ विभिन्न जिल्लाहरूमा हामी जान्थ्यौँ। त्यो कारण के भनेदेखि नाटक छनौटलाई प्रक्रिया, नाटक छनौटलाई लिएर आउनको लागि हामी गएर त्यहाँ उत्कृष्ट ठहरिएका नाटकहरूलाई हामी लिएर आएर प्रज्ञा प्रतिष्ठानमा मञ्चन गर्ने चलन थियो। र उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो कि म अब यहाँहरूलाई शब्दबाट व्यक्त गर्न सक्दिनँ कि उहाँ साह्रै नै मृदुभाषी, साह्रै नै मिलनसार, साह्रै नै सरल, यति सरल कि यति सरल कि म त्यो शब्दबाटै व्यक्त गर्न सक्दिनँ। यस्तो सरल व्यक्तित्व, यस्तो वरिष्ठ साहित्यकार जो नेपालको एउटा राष्ट्रिय विभूति भने पनि कुनै अत्युक्ति पर्दैन, त्यस्ता विभूतिको जुन देहावसान भयो, त्यो देहावसानको खबर मैले इन्टरनेटको माध्यमबाट।
उहाँ एउटा नक्षत्र हुनुहुन्थ्यो हाम्रो राष्ट्र नेपालको लागि। उहाँ मरेर गए पनि उहाँ मर्नु भएको छैन। हामीले यही परम्पराबाट पनि पाउनुभएको छ जस्तो मलाई लाग्छ। र उहाँ जस्ता स्रष्टाहरू जसलाई हामीले यहाँबाट भए पनि उहाँ जस्ता स्रष्टालाई सम्झने मौका पाएका छौँ। मान्छेले जीवित हुँदाखेरि मान्छेलाई चिन्न सक्दैन, तर मरेपछि हामी नेपालीहरूको बानी चाहिँ मरेपछि एकछिन भेला हुने बानी छ। यो दुःख लाग्दो कुरा हो। उहाँलाई हामीले जिउँदै हुँदाखेरि उहाँ जस्तो स्रष्टालाई अझै धेरै यसरी चिन्ने मौका पाएका भए र यसरी भेला गर्ने मौका पाएका भए राम्रो हुन्थ्यो। त्यही पनि उहाँको परिवारलाई फेरि पनि एकचोटि म उहाँको परिवारको उहाँहरूलाई चाहिँ म उहाँको आत्मालाई ईश्वरले सहन सक्ने शक्ति दिउन् र उहाँका आफन्तहरूलाई पनि भगवान्ले सहन सक्ने शक्ति दिउन् र उहाँ हाम्रो नेपालको लागि, हाम्रो राष्ट्रको लक्ष्मी अमर रहोस् भन्ने
एउटा सानो कविता छोटो लेखेको छु मैले उहाँको लागि, उहाँमा समर्पित गरेर। साहित्य समालोचना पत्रकारिताका तिमी यात्री, आध्यात्मिकता वेदान्त शास्त्रमा रमायो पछि, त्यागेर मोह यो नश्वर शरीर संसारको, परब्रह्म परमात्मामा लीन हुन पुग्यौ तिमी यात्री। बासु रिमाल यात्री साहित्य क्षेत्रमा एउटा चिर परिचित नाम हो। अहिलेको नयाँ पुस्तालाई उहाँको बारेमा थाहा नहुन सक्छ, तर पुरानो पुस्तामा उहाँ चिर परिचित र धेरै लोकप्रिय हुनुहुन्थ्यो। म उहाँको व्यक्तिगत तथा पारिवारिक पक्षको कुरा गर्छु, जुन भर्खर भने मैले। सर्वप्रथम उहाँको बारेमा भन्नुपर्दा उहाँ मेरो अत्यन्त प्रिय मान्य काका, मेरो ठाइरो बुवा हुनुहुन्थ्यो। उहाँले बाल मन्दिरमा बालक पत्रिकाको सम्पादन गर्नुहुन्थ्यो। त्यति बेला म भर्खर 8-10 वर्षको थिएँ। म पनि कविता लेखेर उहाँलाई सम्पादन गर्न दिन्थेँ। उहाँले सम्पादन गरेपछि छापिदिनुहुन्थ्यो र ममा साहित्यप्रति लगाव उहाँकै प्रेरणाले गर्दा भएको थियो। पिता स्वर्गीय हरिप्रसाद रिमाल र माता स्वर्गीय टङ्क कुमारीको कोखबाट उहाँको जन्म भएको थियो। उहाँ 3 दाजुहरू र एक भाइको बीचमा हुनुहुन्थ्यो। ठुलो दाजु जागिरको सिलसिलामा सधैँ काठमाडौँ बाहिर खटिनुहुन्थ्यो। ठुलो दाजु हाम्रो दाई, उहाँ ठुलो दाई, ठुलो बुवाको छोरा उहाँ। अनि ठुलो दाजु जागिरको सिलसिलामा काठमाडौँ बाहिर खटिनुहुन्थ्यो र अरू दुई दाजुहरू पनि पढाइको सिलसिलामा युरोप जानुभयो। त्यो बेला युरोप र नेपाल अहिले जस्तो इन्टरनेटको तर्फ र प्लेनको सुविधा थिएन। एकचोटि गएपछि 6-7 वर्ष मात्र फर्किने हुन्थ्यो। र कान्छो भाइ पनि पढाइको सिलसिलामा भारत जानुभएको थियो र घरको पुरा जिम्मेवारी उहाँले उठाउनुभयो। त्यति बेला नेपालमा संयुक्त परिवारमा बस्ने चलन थियो, जुन यद्यपि कतिपय परिवारमा अहिले पनि छ। र ठाइली आमा, जसलाई हामी उहाँको नाम शारदा दिदी हो, हामी उहाँलाई शारदा दिदी नै भन्थ्यौँ, पनि साह्रै असल हृदयको हुनुभएकोले र मेरो बुवा युरोपबाट फर्केर नआएसम्म म र मेरो बहिनीलाई ठाइलो बुवाले कहिले पनि बाबुको कमी भोग्न दिनुहुन्न।
यो पारिवारिक थियो उहाँको। साहित्य र पत्रकारिता बाहेक उहाँको फुलबारीको पनि खुब शौकिन हुनुहुन्थ्यो। हाम्रो घरको चौकअगाडि बगैँचा थियो, त्यहाँ उहाँले विभिन्न किसिमका फुलहरू ल्याएर रोप्नुहुन्थ्यो।
ल्याएर रोप्नुहुन्थ्यो। फुल सबैले देख्थे, तर स्याहार सम्भार गर्ने माली उहाँ र उहाँको हेल्पर चाहिँ म थिएँ। सायद यही कारणले पनि हो कि म ठाइलो बुवासँग बढी घनिष्ठ थिएँ। पोहोर साल नेपाल जाँदा देखेँ उहाँ घरको पौसीमा बनाइएको कोठामा बस्नु हुँदो रहेछ। पौसीभरि चारैतिर ठुला साना बिरुवा बिरुवा। उहाँको कोठा वनको बिचमा भएको कुटी जस्तो लाग्यो मलाई। उहाँले चाहिँ त्यही स्वनिर्मित कुटीमा बसेर वेदान्त विश्वकोश भाग 2 पुरा गर्नुभएको थियो, जुन म पोहोर 1.5 वर्ष भएर जाँदाखेरि मतलब तयारी भर्खर हुँदै थियो र म जानुभन्दा 2 दिन अगाडि मात्रै रिलिज भएको थियो। अनि मलाई उहाँले लेखेर दिएर पठाउनु भएको। उहाँ अहिंसावादी विचारधाराको हुनुहुन्थ्यो र माछा मासु कहिले पनि खानु भएन। छोरीहरू अत्यन्त प्रिय लाग्ने ठाइलो बुवाको चाहिँ छोराहरू मात्र छन्। छोरीहरू भने भतिजीहरू, विशेष गरेर घरमा 3 पुस्तापछि पहिलो छोरी म प्रति अत्यन्त स्नेह राख्नुहुन्थ्यो। छोरीहरू घर आउँदा यति खुसी हुनुहुन्थ्यो कि उहाँको त्यो हर्षित अनुहार सम्झेर ठाइलो बुवाको घरमा जाउँ जाउँ लाग्थ्यो।
काम गर्थे पनि दर्पण सबैजना जम्मा भएछन्, म एकजना मात्रै छुटेछु।
ज्वाइँहरू समेत ठाइलो बुवाको घरमा जाने भए म पनि आउँछु भन्नुहुन्थ्यो।
अनि म चाहिँ सबैभन्दा प्रिय म चाहिँ नि छुटेछु।
ठाइलो बुवा अस्ति ठाइलो बुवा बितेपछि मेरो बहिनीसँग फोनमा कुरा भएको थियो।
साह्रै नमिठो लागिरह्यो। मलाई थाहा भएअनुसार ठाइलो बुवाको हास्य व्यङ्ग्यकार रामकुमार पाण्डे र चित्रकार टेकवीर मुखियासँग निकै गहिरो दोस्ती थियो।
बहिनीले भन्दै थिइन्, घरमा अस्तिसम्म ठाइलो बुवाका छोरा दुवै छोरीहरू जम्मा भएका थिए। ठाइलो बुवा आएर
ठाइलो बुवाको घरमा उहाँहरूलाई मैले सबैभन्दा बढी देखेको थिएँ र ठाइलो बुवाको विदेह पत्रिकाको मुख पृष्ठमा सधैँ नै टेकवीर मुखियाद्वारा रचित आकृति हुन्थ्यो। त्यो द्वैमासिक दैमासिक पत्रिका थियो अनि जहिले पनि टेकवीर मुखियाले त्यो मुख पृष्ठको चित्र चाहिँ उहाँले गर्नुहुन्थ्यो। अनि विदेह पत्रिका प्रकाशनको अवधिमा स्वर्गीय शिव अधिकारी पनि ठाइलो बुवाको नजिक बन्नुभएको थियो। सायद विदेहको सहसम्पादन पछि उहाँले गर्नुभयो, त्यो मलाई त्यति राम्रो सुन्नु भएन, थाहा भएन। ठाइलो बुवाले बाल मन्दिर बालक पत्रिका सम्पादनबाट सुरु गर्नुभएको पेसागत यात्रा वरिष्ठ पत्रकारको रूपमा राष्ट्रिय समाचार समितिबाट 2056 विक्रम सम्वतमा अवकाश लिएर समाप्त गर्नुभयो र रिटायर्ड लाइफमा अध्यात्ममा लाग्नुभयो। उच्च रक्तचापले उहाँलाई छोयो, तर उहाँले औषधि नखाएर रामदेवको योग व्यायामबाट ठिक गर्छु भनेर औषधि खान मान्नु भएन। पछि उहाँलाई उच्च रक्तचापले बोलीमा असर पार्यो र उहाँको बोली चाहिँ अलिअलि लठ्यारो हुँदो जस्तो, बुझ्न गाह्रो जस्तो भएको थियो पछि, र धेरै कम बोल्नुहुन्थ्यो अनि केही पऱ्यो भने लेखेर चाहिँ उहाँले दिनुहुन्थ्यो। पछि परिवारबाट बोलीमा असर परेपछि पनि अनि परिवारबाट पनि धेरै कर भएपछि औषधि खान सुरु गर्नुभयो, तर अब ढिलो भइसक्यो त्यो पछाडि औषधि खाएर। र जावलाखेल सत्सङ्ग परिवारसँग उहाँको गहिरो नाता थियो। बिहान बेलुकै सत्सङ्गमा जानुहुन्थ्यो। देह त्याग गर्ने अघिल्लो साँझ पनि सत्सङ्ग गरेर फर्किनुभएका मेरा ठाइलो बुवा बेलुकी खाना खाइवरी सुत्नुभएको, राति गाह्रो भएछ, बरन्डामा आएर बस्नुभएछ। शारदा दिदी, मेरो ठाइलामा शारदा दिदीले के भयो, किन यहाँ बस्नुभयो भन्दा मलाई अस्पताल लगाउनु उहाँ धेरै जस्तो गङ्गालाल हृदय अस्पताल लग्नु भनेछ।
साह्रै कुरा भएछ, सिटी स्क्यान गरेको थिएँ, यहाँ हामीलाई गाह्रो हुन्छ, अब सिधा अस्पताल लाने औषधि खाने कुरा खै पनि भन्नुभएको थियो।
त्यहाँबाट गङ्गालाल हृदय अस्पताल लग्नुभयो। त्यहाँ लग्दाखेरि धेरै अन्तिम भइसक्यो, हामीले केही गर्नु सक्दैनौँ, अब अब्जर्भेसनमा राख्ने भए राखिदिन्छु भन्दै थियो अरे। पशुपति लाने चाँजो पाँचो मिलाउँदा मिलाउँदै चाहिँ उहाँको ऊ भएछ, देहदशान नश्वर शरीर त्यागेर जानुभएछ 5 बजे बिहान। मेरा परम पूज्य ठाइलो बुवाको आत्मालाई परमेश्वर परमात्माले चिर शान्ति प्रदान गरून् भन्ने कामना गर्दैछु। साथै ठाइली आमा शारदा दिदी र भाइहरू विष्णु र सजन बुहारीहरू, साथै दाजु भाउजूहरू, भाइ बुहारी, भतिजा भतिजीहरू सबैलाई धैर्य धारण गर्ने शक्ति।